Hello, namaskar and welcome all my YouTube family members who likes me and who subscribe me. म अहिले यो श्री जनकल्याण आधारभूत विद्यालय, जुन मैले सानोमा एक कक्षादेखि 6 कक्षासम्म पढेको विद्यालयमा आएको छु। यो मैले अक्षराङ्क शिक्षा हासिल गरेको, क ख न न एबिसिडी सिकेको, बेसिक नलेज सिकेको स्कुल यो हो। यो मैले अध्ययन गरेको, मेरो बाबाले अध्ययन गरेको, मेरो हजुरबाले परिश्रम गरेको, स्थापनाको लागि परिश्रम गरेको स्कुलमा आइसकेको छ। अहिले त परीक्षा सकिसके पछाडि बिदा भएको छ यो स्कुल। यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो स्कुल लाइब्रेरी हो। अनि यता साइडमा देखिएको यो चाहिँ पुरानो टोयलेट, यो गर्ल्स बोइजको लागि छुट्टा छुट्टै एकदम सहज रूपमा बनाएको थियो भने उता शिक्षकहरूको लागि छुट्टै छ। यो हाम्रो श्री जनकल्याण आधारभूत विद्यालयको प्रशासकीय भवन, यानि कि अफिस रुम हो, स्टाफ अफिस रुम। यो स्कुल कक्षा बाल विकासदेखि कक्षा 7सम्म सञ्चालन छ। यो स्कुलबाट धेरै व्यक्तिहरूले ज्ञान हासिल गरेर विभिन्न ओहदामा रहिरहनु भएको छ। यो स्कुलले पनि धेरै ठुलो गुण लगाएको छ धेरै व्यक्तिहरूलाई। हामी यही स्कुलमा अध्ययन गरेर गयौँ। यो स्कुलले हामीलाई धेरै चिज दियो, हामीले खासै केही दिन सकेको जस्तो लाग्दैन, त्यस्तो महसुस भएको छ। त्यही पनि यस स्कुललाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। यहाँका गुरु आमा, गुरुबा, शिक्षक सम्पूर्ण यहाँ सहित अभिभावक अनि विवेश अनि शिक्षक अभिभावक सङ्घ सम्पूर्णले यो स्कुल जोगाउनको लागि अझै प्रयास गर्नुपर्ने पनि देखिन्छ। विद्यार्थी सङ्ख्या अलि कम कम हुँदै गएको छ यो स्कुलमा। यहाँ चाहिँ भौगोलिक हिसाबले पनि एकदम विकट जस्तो पनि छ, जस कारणले गर्दा विद्यार्थी सङ्ख्यामा न्यूनता छाएको हो। यो पिपलटारी पूर्ण गाउँको बिचमा अवस्थित रहेको श्री जनकल्याण आधारभूत विद्यालय हो, जुन यो स्कुलको स्थापना चाहिँ 2046 सालमा स्थापना भएको विद्यालय हो। यो एकदम रमणीय छ। नौवनी सरकारले पनि हाम्रो यस विद्यालयलाई संरक्षण गर्नको लागि केही पहल त गरेको छ, अझै धेरै पहल गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। विद्यालय छ जसले गर्दा गाउँको अस्तित्व बसेको छ। गाउँको बिचमा पूर्ण गाउँ पिपलटारीमा को बिचमा अवस्थित रहेको यो विद्यालयले धेरै कुराहरूमा एउटा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यो माथि देखिएको भवन यो अहिले धेरै पुरानो भवन हो। यहाँ पहिले हामीले अध्ययन गरेको भवन पनि हो, धेरै पहिलेदेखि नै रहिरहेको छ। यो साइडमा पनि भवन थियो, पहिले मैले अध्ययन गर्ने बेलामा यो साइडमा भवन थियो, अहिले यहाँ भवन छैन, हटिसकेको छ। र यी भवनहरूलाई पुनर्निर्माण तथा संरक्षण गर्ने कार्य त गरिरहेको छ, तैपनि विद्यार्थी सङ्ख्या अझै बढाउनको लागि यहाँका अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक सङ्घ सम्पूर्णले निकै मेहनत गरेर आगामी वर्षमा विद्यार्थी सङ्ख्या बढाएर अझै गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि हामी अपेक्षा गर्न चाहन्छौँ। हस्त, धन्यवाद।